नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। राजनीतिक वृत्तमा दुईवटा घटनाले तरङ्ग ल्याएको छ। एउटा हो नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रकरण। मन्त्री परिषदको बैठकले नै 3 दिनको म्याद दिएर स्पष्टीकरण सोधेको छ। मन्त्री स्तरबाट स्पष्टीकरण सोधियो, सार्वजनिक लेखा समितिबाट स्पष्टीकरण सोधियो र सँगै मन्त्रीले त पटक पटक स्पष्टीकरण सोधिरहेकै थिए। तर मन्त्री स्तरीय निर्णयबाट कुलमानलाई सोधेको स्पष्टीकरणमा उल्टो कुलमान घिसिङले मन्त्रीलाई नै प्रत्युत्तर दिएपछि अन्तत मन्त्री परिषद बैठकले नै उनलाई स्पष्टीकरण सोधेको छ। कुलमानलाई भनेको छ, तपाईलाई पदमा राखिरहन किन पर्ने भन्ने कुरा मन्त्री परिषदको बैठकले सोधेको छ। तपाईलाई विद्युत प्राधिकरणबाट किन नहटाउने भन्ने प्रश्न अर्को पनि छ। यहाँ दुई थरी प्रश्नहरू सोधिएका छन् र कुलमानको कार्यकाल अब 5 महिना मात्रै बाँकी छ। तर कुलमान 5 महिनामा विद्युत प्राधिकरणबाट बाहिरिने थिए, तर सरकारलाई हतारो भइरहेको छ। विद्युत प्राधिकरणको नेतृत्व उनीले फेर्न चाहिरहेका छन्। त्यसैले ऊर्जा मन्त्री दीपक खड्का र कुलमानका बीचमा टकराव छ। यो टकरावलाई अब त प्रधानमन्त्री केपी शर्मा ओलीले नै साथ दिएका छन्, जसका कारण मन्त्री परिषदको बैठकले नै स्पष्टीकरण सोध्नुको कारण चाहिँ के हो? ऊर्जा मन्त्रीलाई सांसदहरूले र्याखर्याक्ती पारे, प्रश्न सोधे, कुलमान हटाउन खोज्नु के हो? अब ऊर्जा मन्त्री दीपक खड्काको भनाइ हामी यहाँ प्रस्तुत गर्छौँ।
चाहन्छु। तपाईको कार्य विवरण, आवधिक कार्य योजना, कार्य सम्पादन मूल्याङ्कनका आधार, सेवा शर्त र कार्य सम्पादन आधारित प्रोत्साहन सुविधा लगायत व्यवस्था राखी यस मन्त्रालय र तपाईबीच कार्य सम्पादन सम्झौताद्वारा व्यवस्थित हुनेछ। तपाई र यस मन्त्रालयबीच हुने कार्य सम्पादन सम्झौता यस नियुक्तिको अभिन्न अङ्ग हुनेछ तथा कार्य सम्पादन सम्झौता अनुगमन यस मन्त्रालयबाट हुनेछ भन्ने मन्त्री परिषदको निर्णय छ। कार्य सम्पादनमा त्यही अन्तर्गत मन्त्रालयले कार्य सम्पादन उहाँसँग गरेको छ। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ। यो अहिले गरिया होइन सम्मान्य सभामुख महोदय, यो तत्कालीन अवस्थामा गरिएको व्यवस्था हो। र यो भदौमा उहाँले कार्य सम्पादनको लागि अनुरोध गर्नु भएन, मूल्याङ्कन हुने कुरै भएन। भदौ व्यतीत भइसकेपछि असोजमा उहाँलाई स्मरण गराइयो लिखित, तपाईँले कार्य सम्पादन मूल्याङ्कन बुझाउनु भएन, त्यसलाई व्यवस्था गरियो र एकैचोटि पुसमा ल्याएर उहाँले आफैले नम्बर दिएर मेरो चाहिँ 98.99% आएको छ है भनेर मन्त्रालयलाई दिइदिनु भयो। यसको अर्थ के हो भने सम्मान्य सभामुख महोदय, यहाँ धेरै शिक्षक साथीहरू, मित्रहरू, मान्यज्यूहरू हुनुहुन्छ, विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ।
ऊर्जा मन्त्री दीपक खड्काले जवाब दिए पनि प्रतिपक्षी दलका नेताहरूको चित्त बुझेको छैन। कुलमान हटाउनु पर्ने आवश्यकता किन आयो भन्ने प्रश्न उनीहरूले अहिले पनि उठाइरहेका छन्। किनकि नेपाल विद्युत प्राधिकरणलाई नाफामा लिने कुलमान अनि देशमा लोड सेडिङ मुक्त गर्ने कुलमानलाई सरकारले टार्गेट किन बनाइरहेको छ भन्ने प्रश्न प्रतिपक्ष दलहरूको रहेको छ।
अझ सत्तापक्षका दलहरू कुलमानलाई हटाउने एउटा एजेन्डा नै बनाउँदा प्रतिपक्षीहरू निरन्तर रूपमा खबरदारी गरिरहेका छन्। उनीहरू भनिरहेका छन् कुलमानलाई हटाउने गल्ती सरकारले नगरोस्।
उल्टै 22 अरब जुन डेडिकेटेड ट्रङ्क लाइनको पैसा बाँकी थियो त्यो बक्यौता पनि नउठाउन दिने, त्यसको बापत चुनावको लागि दुईटी पार्टीले 5-7 अरब पैसा खाइसकेका छ र अहिले पनि बक्यौता उठाउन दिने रहेको छैन। त्यस कारण कुलमान भगायो भने बक्यौता। तर मेरो बुझाइ के हो भने आजको दिनमा सङ्गीता मिश्र मधेसी जनताको एउटा आस्थाको प्रतीक थियो, किनकि उसलाई आज मधेसी जनता आश गरेको थियो कि मेरो समुदायको पनि एउटा सचिव होला, महिलालाई पनि आशा थियो कि महिलाबाट एउटा सचिव होला। जसरी सम्पूर्ण नागरिकलाई लाग्छ कि कुलमान राम्रो मान्छे छ, तर सरकारलाई आए दिनदेखि उसको अरू कुनै काम छैन, सरकारलाई रोड बनाउनु छैन, सुशासन गर्नु छैन, भ्रष्टाचार रोक्नु छैन, मात्र कुलमानलाई हटाउनु छ। सरकार आफ्नै दलमा मलाई के शङ्का लागिरहेछ भने जसरी पहिला पनि यही शेरबहादुरजी राजासँग मिलोमतो गरेर बहुदल खाएको हो, माघ 19 घटनामा आधा प्रतिक्रमण सच्याएर अहिले के एमाले थियो त्यहाँ, र अब गोर्खाको राजाले न्याय दिएर शेरबहादुर प्रधानमन्त्री थियो। संजोगले दुईटा घटकले मलाई कहीँ न कहीँ शङ्का लागिरहेछ कि पूर्व राजासँग मिलेर यिनीहरू संविधान च्यात्ने काम गरिरहेछ, त्यस कारण जनता सचेत हुनुपर्छ।
अब यो निकै दुःखदायी र गम्भीर प्रकारको विषय हो। कुलमान घिसिङको आफै पनि अब समय धेरै छैन, बढीमा 5 महिना उहाँको समय छ। त्यो समयसम्म उहाँलाई थप काम गर्न दिएर सम्मानजनक रूपमा चाहिँ उहाँलाई अरू भूमिकामा जानको निम्ति सरकारले सहजीकरण गरेको भएदेखि सरकारको राम्रो काम मध्येको एउटा कामको रूपमा हामीले लिन्थ्यौँ। तर नेपालमा एउटै मात्रै चाहिँ संस्था जसले घाटाबाट धेरै माथि नाफामा लगेर अन्तर्राष्ट्रिय स्तरमा समेत अगाडि बढाएको विद्युत प्राधिकरणलाई जसरी उहाँले लिड गरेर अगाडि बढ्नुभएको थियो, त्यही व्यक्तिमाथि सरकारको गिद्धे नजर रहनु भनेको राम्रो कुरा होइन। म के खबरदारी गर्न चाहन्छु भने हामी प्रतिपक्षको तर्फबाट हिजो पनि विरोध गऱ्यौँ र आज पनि के भन्न चाहन्छु भनेदेखि नेपाल एयरलाइन्स, त्यसपछि दूरसञ्चार संस्थान, अरू थुप्रै चाहिँ हेटौडा कपडा उद्योग, वीरगन्जको कृषि औजार कारखाना, अरू थुप्रै चाहिँ यस्तै प्रकारका कतिपय राज्यको स्वामित्वमा रहेका अर्धस्वामित्वका र पूर्ण स्वामित्वका यस प्रकारका चाहिँ घाटामा गएका राज्यका निकायहरूलाई माथि उकास्नुको साटो जसले राम्रो काम गरेको छ उही व्यक्तिमाथि चाहिँ खबरदारी गर्नु, उही व्यक्तिलाई अपमान गर्नु, उही व्यक्तिलाई निष्कासनको निम्ति निरन्तर चिठी बोकेर घुमेको घुमै गर्ने, माननीय मन्त्रीज्यूले चिठी बोकेर प्रधानमन्त्रीका पुराको पुरै घुमाघुमाई गरेर के राम्रो काम गर्न खोज्नु भएको छ। त्यस कारणले यो अपमानजनक रूपमा गरिएको चाहिँ क्रियाकलाप र गतिविधिलाई हामीले प्रतिवाद गर्छौँ, हामीले विरोध गर्छौँ, असहमति राख्छौँ, सदनमा राख्छौँ, सडकमा राख्छौँ र सरकारका यस प्रकारका दुराग्रहपूर्ण क्रियाकलाप र गतिविधिको हामी भण्डाफोर गर्छौँ। अब यो सरकारको कामै यस्तै प्रतीत भइरहेको छ, किनभने सिङ्गो सरकारले राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मानजनक रूपमा अगाडि बढाउने र मेरिटोक्रेसीका आधारमा प्रतिस्पर्धा गरेर योग्य व्यक्तिहरूलाई राज्यका निकायहरूमा स्थापित गर्नेतिर भन्दा पनि मेरिटोक्रेसी होइन, योग्यता होइन, क्षमता होइन, आफ्ना मान्छे, आफूलाई सहज हुने मान्छे, आफूलाई चाहिँ विभिन्न प्रकारका प्रलोभनहरू, विभिन्न प्रकारका गलत क्रियाकलाप र गतिविधिहरूमा सहजतापूर्वक साथ दिने मान्छेको खोजीमा यो सरकार छ। योभन्दा अरू केही पनि होइन। त्यसकारण सरकारले गरेको यो क्रियाकलापको म पुनः यहाँलाई भन्न चाहन्छु, भण्डाफोर गर्छु। कसैले पत्याउने कुरा हो, कुलमानले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क ल्याउनु भयो भनेर तपाईँहरू आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ, कोही पब्लिकले पत्याउँछ, कसैले पत्याउँछ, पत्याउँदै नपत्याउने कुराको पत्र बनाएर अपमान गरिएको, त्यसमध्ये पनि एकजना जनजातिको छोरा, त्यो पनि अझ पछाडि परेको तामाङ समुदायको छोरा, इन्जिनियर पढेर राम्रो काम गरेर आएको व्यक्तित्वलाई अपमानजनक तरिकाले अङ्क पनि 0 दिएर त्यो पनि सार्वजनिक गर्दै सबैले थाहा पाउन् भनेर जुन प्रकारको तरिका गरिएको छ। एउटा गीत छ, फाटेको जालाले छेकेको, छेके पनि छर्लङ्ग देखेको भन्ने गीत चाहिँ पहिला हामीले सुन्थ्यौँ, त्यही गीत जस्तै सरकारको चरित्र उदाङ्ग भएको।
अर्को विषय छ कि भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न।
र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकाङ्क्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले 3टा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त।
कुलमानको विषयपछि अब लागौँ राजतन्त्रको विषय, जहाँ यति बेला राजावादी नेताहरू राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै नारा जुलुस गरिरहेका छन्, मोटरसाइकल र्याली गरिरहेका छन्। अर्कोतर्फ नारायण हिटीको गेटमै गएर उनीहरूले नारा जुलुस लगाइरहेका छन्। हामी जसरी भए पनि पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायण हिटी दरबारभित्र ल्याएरै गद्दीमा राख्छौँ। उनीहरूले यसो भनिरहँदा उनीहरूको योजना छ पोखराबाट काठमाडौँ आउँदा पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्यहाँबाट स्वागत गर्दै निर्मल निवाससम्म पुर्याउने। यो विषय पनि तातिएको छ। राजावादीहरूको तयारी के छ त? उनीहरू के भन्छन्? एकपटक हामी यो पनि अब सुनौँ।
नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाफ दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ।
पूर्व राजालाई नारायणहिटीमा जसरी भए पनि ल्याउँछौँ भन्ने राजावादीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने कटाक्ष गरेका छन्। उनी भन्दैछन्, राजतन्त्र ल्याउने होइन, राजगद्दीमा जहाँ कुर्सी छ त्यहाँ बस्दैमा राजा भइँदैन भन्ने टिप्पणी उनको छ। यदि राजा बन्ने चाहना नै हो भने 84को चुनावमा लड्न आए हुन्छ भन्ने केपी ओलीको एउटा कटाक्ष पनि छ। उनी भन्दैछन्, 84 सालमा चुनावमा आउनुहोस् अनि चुनाव लड्नुहोस्, जनताले जितायो भने तपाईँ देशको नेतृत्व गर्नुहोस्, तर कुर्सीमा बस्दैमा राजा होइँदैन। उनको टिप्पणी अब हामी यहाँ प्रस्तुत गर्छौँ।
फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ।
अब हुँदा हुँदा हिजो कि अस्तिका दिन उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो, यता पनि कुर्सीमा बस्नुभएको छ नि राजा हुनु हो। कुर्सीमा राख्दैमा होइन, संविधानको बाटो समाउनुहोस्, संविधान अनुसार आउनुहोस्। पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। एउटा घोस्ट भन्छ नि, छाया, घोस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा ताल्ने, टाउको पनि लुकाउने। अब यस देशमा सामन्ती राजतन्त्र, जन्मिँदै राजा हुने कोहीले जुनसुकै क्षमता भए पनि रैती भएर बस्नुपर्ने यस्तो प्रणाली हुँदैन। नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन। हाम्रो संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र फालिसकेको छ नेपाली जनताले। म स्पष्ट भन्न चाहन्छु, बेकारको तनाव बढाउने काम कसैले पनि गर्न नखोज्नुहोस्। संविधानको बाटोमा आउनुहोस्, लोकतन्त्रको बाटोमा आउनुहोस्। सबै समान छन् भन्ने कुरा मान्नुहोस्। सबैलाई अधिकार छ, सबै समान छन्। फेरि राजा भएर रैती बनाउँछु, फेरि 200 कति वर्ष, 250 वर्ष फेरि खान्छु। सोझा घलेहरूलाई कुद्दै जाँदाखेरि झाडीमा लुकेर अगाडि गएकालाई त्यसबेला कुदेर जो पुग्छ लिगलिग कोटमा उही राजा हुने थियो। छ्याम छ्याम काटेर राजा राजतन्त्रको स्थापना गर्नेहरू उहिल्यैदेखि यिनको जन्म, यिनको संस्थाको जन्म नै सुरु भएको षड्यन्त्रबाट, यो झाडीबाट, झाडीमा लुकेर षड्यन्त्रबाट। सकिन्छ भने घलेसँग कुदेर गएर जितेर अगाडि बढेर गएर कुद्नै त थियो नि त, कुद्नै थियो, कुदेर गएर राजा भएको भए हुन्थ्यो नि। झाडीमा लुकेर त्यहाँबाट जो अगाडि आउँछ त्यसलाई छप छप काटेर अनि नजिकै कुदेर गएर आफू चाहिँ म आएँ, म राजा भएँ भनेर कुर्सीमा बस्ने, त्यसरी हत्याएको कुर्सी 250 वर्ष चल्यो। त्यही सम्झिएको होला, झाडीबाट फुत्त निस्किएर आएर कुदेर गएर कुर्सीमा बस्नुमा त्यो जमाना गए। कसैले त्यो जमाना छ भन्ने नसोचे हुन्छ। संवैधानिक र लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुहोस्, शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुहोस्, विधिको बाटोबाट अगाडि बढ्नुहोस्। बलमिच्याइ अराजकताको बाटोबाट झाडीबाट निस्किएर कोही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ। अब मैले अहिले धेरै यता राजनीतिक कुरा गर्न खोजेको थिएन, मैले विकासको कुरा गर्दै विकास भाँड्न खोज्ने तत्त्वहरू फेरि अनेक थरी तत्त्वहरू छन्। हामी विकासको काममा लाग्न चाहन्छौँ, उनीहरू फेरि खुट्टा समाउने, खुट्टा तान्ने, हात समाउने अनेक प्रकारका काम गर्छन्। यसैमा अलिकति चित्त बुझ्दैन। लोकतान्त्रिक विधिबाट आउन, 84मा चुनाव हुन्छ थाहा छ होला नि त।
प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, यति बेला प्रमुख प्रतिपक्षी दलका नेता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि भनिरहेका छन्, राजतन्त्र कुनै हालतमा पनि आउँदैन। तर निरङ्कुश राजतन्त्रमा बसेकाहरू अहिले फेरि टाउको उठाउन थालेको उनको जिकिर छ। उनी भनिरहेका छन् राजतन्त्र आउने अवस्था देखिँदैन। प्रचण्डको अभिव्यक्ति अब हामी प्रस्तुत गर्छौँ।
त्यसकारण हामी बदलिनुपर्छ र जनता नै हामीलाई शान्ति प्रक्रियामा पुर्याउने, हामीलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने, यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबै उत्पीडितहरूलाई केही न केही अधिकार दिलाउने काम कुनै प्रतिक्रियावादी राजा महाराजाहरू सामन्तहरूले दिएको होइन। यो काङ्ग्रेस एमाले जस्ता यथास्थिति पार्टीहरूले दिएको पनि होइन। त्यो तपाई हामीले लडेर रगत बगाएर हजारौंको बलिदान, के मधेसी, के मुस्लिम, के आदिवासी, के ब्राह्मण क्षेत्री, के पहाडी, के हिमाली, सबैले रगत बगाएको छ जनक्रान्तिमा, माओवादी जनयुद्ध र जनआन्दोलनमा। त्यही रगतको मूल्यमा हामीले समावेशिता र समानुपातिकता प्राप्त गरेको हो। मुस्लिमले अलग क्लस्टर प्राप्त गरेको र संवैधानिक मुस्लिम आयोग प्राप्त गरेको पनि त्यही लडाईँकै बलमा हो। मधेसीहरूले पहिचान प्राप्त गरेको, आत्मसम्मान जे जति प्राप्त गर्यो त्यो पनि त्यही लडाईँकै बलमा हो। हाम्रो त्यो वर्ग र समुदायसँग माओवादीको सम्बन्ध, माओवादीको अन्तरसंवाद, अन्तर्क्रिया कम भयो भने प्रतिक्रियावादीले फेरि यो सिस्टम उल्ट्याउने र जनताले पाएको, महिलाले पाएको अधिकार खोस्ने, मुस्लिमले पाएको अधिकार खोस्ने, मधेसी, आदिवासी, जनजाति, थारू सबैले पाएको अधिकार खोस्ने षड्यन्त्र भइराखेको छ। जसले हामीलाई यो अधिकार दिलाउने लडाईँमा सहभागी भयो, जसले यति ठुलो कुर्बानी गर्यो, त्यही वर्ग र समुदायसँग हामी फर्किनुपर्छ भनेर नै हामी यो पटक झापाबाट प्रवेश गरेर मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा हुँदै हामी महोत्तरी आइपुगेका छौँ।
संसद होस् या सार्वजनिक कार्यक्रम, कुलमान र पूर्व राजा ज्ञानेन्द्र शाहको विषयमा चर्चा भइरहेको छ। देशमा चर्चा गर्नुपर्ने विषय धेरै छन्, संसदमा उठाउनु पर्ने विषय पनि धेरै छन्। तर दलहरू केही सातादेखि निरन्तर रूपमा एउटै विषयमा गलफत्ती गरिरहेका छन्। कोही भन्छन् कुलमान हटाउनै पर्छ, कोही भन्छन् कुलमान नहटाउँ, कोही भन्छन् राजतन्त्र अब ल्याएरै छोडिन्छ, कोही भन्छन् कुनै हालतमा पनि राजतन्त्र फर्किँदैन। यी दुई थरी कुराले राजनीतिक वृत्तमा जुहारी चलिरहेको छ र आ आफ्ना विचार प्रस्तुत गरिरहेका छन्। तर जनताको समस्या के हो र विकास निर्माणको खाका के हो भन्ने उनीहरूले प्रस्तुत गर्न भने सकेका छैन। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।